हरेक व्यवसाय सङ्घर्ष, आशा र विजयको कथा हो। सङ्घर्षलाई डिजिटल माध्यमको सहयोग लिई विजयतर्फ लग्नु भएको पसलहरूको कथा सुन्ने र सुनाउने हाम्रो प्रयास। प्रस्तुत छ पसल पसलमा फोनपे क्युआरको कथा। हामी आज श्री ओइल डिस्ट्रिब्युटर्सको स्टोरी बुझ्नको लागि ओम आश्रम चोक वीरगञ्जमा आइपुगेका छौँ।
मेरो नाम दिपेन्द्र बाइठा हो। पेट्रोल व्यवसायी हो, तर यसमा पेट्रोल अनि डिजल पाइन्छ यहाँ। यसको मेन लोकेसन वीरगञ्जको मधेस विश्वविद्यालय छ, त्यसैको साइडमा छ, उत्तरपट्टि साइडमा छ। हामी यहाँ क्युआर राख्ने लमसम करिब 3.5 अनि 4 वर्षसम्म भइसकेको छ। 4 वर्ष मोटामोटी भएछ यहाँ। हामीले कहिले त भनेको त छैन, तर इन्डियामा हामी हेरिरहेको थियो कि क्युआर चारैतिर चलिरहेछ। अनि त्यसपछि यी सेवाले हामीलाई अप्रोच गरेको कि यहाँ तपाईँ फोनपेको क्युआर हाल्नुहोस्, वीरगन्जमा तपाईँको मेन सेन्टरमा पर्छ यो पेट्रोल पम्प। उहाँहरूले हामीलाई अप्रोच गरेको कि यी सेवाको तपाईँ फोनपेको क्युआर राख्नुहोस्, यहाँ व्यवसायमा तपाईँहरूलाई सजिलो पर्छ भनेर। त्यसले गर्दा किन मान्छेहरू के गर्छ कि 599, 1099 चाहे 101 रुपियाँको पेट्रोल हाल्छ अनि 1 रुपियाँ छुट्टा पैसा दिँदैन। तर यो फोनपे राख्दाखेरि हामीलाई के फाइदा छ नि कि 101 रुपियाँ हाल्यो भने त्यति पैसा हालिदिन्छ। अहिले दिन पर दिन फोनपे गर्ने मान्छेहरू त बढिरहेछ के। फोनपेलाई सल्लाह सुलाह यही दिन चाहन्छौँ कि हामी फोनपे अहिले बढिरहेछ, चारैतिर मान्छेहरू डिजिटलमा गइरहेछ, त फोनपे त अलि प्रगति गरोस्। मोबाइलमा पनि कहिलेकाहीँ मेसेज आउँदैन त हामी डेस्कटपमा पनि राखेछौँ, मर्चेन्ट प्यानल भनेर बिजनेस फोनपे एप छ, त्यसमा हामी हेरेर पनि हेर्न सकिन्छ कहिलेकाहीँ मेसेज आउँदैन भने।
2 करोडभन्दा बढी ग्राहकहरूले फोनपे क्युआर मार्फत भुक्तानी गर्न रुचाउँछन्। तपाईँको पसलमा पनि फोनपे क्युआर राखेर व्यवसायलाई समय सापेक्ष बनाउन र आफ्नो व्यवसायको वृद्धि बढाउनको लागि आफ्नो नजिकको ब्याङ्कमा सम्पर्क गर्नुहोला।
नगद छोडो, फोनपे गरो।